माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
काम भइरहेको दाइ।
ए अनि अब गाउँबाट आएको धेरै निकै दिन भइसक्यो होइन?
हजुर हजुर। किन भन्नु अब गौँथली मैसाबलाई लिन आएको, मुक्ति दादाले भन्नुभएको यसरी यहाँ राखेर हुँदैन अरे, उतै लिएर आउनु भनेर भन्नुभएको छ, त्यही भएर लिन आएको।
राम्रोसित लैजाऊ है।
ए हवस् मुखिनी आमा, ल हेर्नुहोस् गौँथली मैसाब।
हस्, म गएँ है त। ल भाग्यमानी भयो, राम्रोसित जाऊ।
हस् दर्शन।
ल दर्शन दर्शन ल बस बस।
ए मैसाबको झोला त उता पानी खाने ठाउँमा छुटेछ, म लिएर आइहाल्छु दाइ।
ए हो र, ल ल ल लिएर लिएर जान्त रे। के यसो भन्दैन हुँदैन, त्यसो भन्दैन हुँदैन यसलाई होइन, कस्तो खालको रहेछ, जे गरेर मलाई चाहिँ गर।
माया गर्ने भए पो थाहा हुन्छ माया के हो भनेर। उहाँहरूले कसले माया गर्नु भएको र?
अब भए नि नभए नि यस्तो कुरा हल्ला गरेर नहिँड्नु, मुखिया बाको घरको कुरा यसरी हल्ला गर्नु हुँदैन। फेरि फेरि जवल्टा सवल्टा ओखल्देला नै विचार गर्नु।
होइन, मैले अन्त कहाँ भन्दै हिँडेको छु र, घरमा तपाईँसित पो भने त।
त्यही त।
म त कसलाई भन्नु कसलाई भन्नु भनेर तिमी भएठाँ दौडिँदै आएको यो म तिमीलाई भन्नलाई।
होइन होला है शारदा आमै, कसले भनेर तपाईँलाई यस्तो कुरा?
हो नि भन, के पतौरीले भने मलाई त।
मुखिया खलौले अब यहाँ गाउँघरमा बस्न देला त, अब कहाँ जाने होला, के गर्ने होला?
ए साधुराम, तैँले चाहिँ नि छोरालाई चाहिँ नि लगाउनु लगाएर चाहिँ नि राख्न सकिनस्, गाउँमा दुई बिजे गरेर पठाउने, तेरो चाहिँ नि राम्रो नतिजा हुने भएन। तँलाई चाहिँ छुरै हाल्नु पर्ने थियो तेरो बाउछोरालाई। छोरो चाहिँ कहाँ पठायो, के गरे हो?
मुखिया बा, ल के गर्नु पर्यो ल भन्नुहोस्, म गर्छु यहाँ।
ए साधुरामको चाहिँ यो जम्मा झिडी झापड छोडेर बाहिर लिएर फालिदिए।
ल ठिक,
ल ल ठिक गर।
ल अब के गर्नु पर्यो ल भन्नुहोस् न।
गाउँमा बसेर चाहिँ दुई बिजे गर्ने, मान्छे नचिन्ने। ल म चाहिँ यसको घर ढोकामा दाजु लगाइदिए। ल ल दाजु लगाएर चाहिँ नि ल ल ल यसलाई चाहिँ नि यो साधुमा चाहिँ गोला त्यार चाहिँ निकाली यसरी चाहिँ हाम्रो नजरमा चाहिँ देख्न नबसे बाउसरलाई चाहिँ यहाँ डाँडामै गाउँमै नराख्ने के, एरियामै नराख्ने, जहाँ सिधा होस्।
ल दिनुहोस् मुखिया बा। ल उठ ल जा
साधुराम बाउसर त काटी यिनीहरूले त हामीले पेलेर खतम चाहिँ यिनीहरू।
खतमै रहेछ त गाह्रो खटाइयो अब।
ल जहाँ सिधा होस्।
ल लाउँ मुखिया बा।
ल
साधुराम दाई, साधुराम दाई, होइन साधुराम दाई,
हो मुखिया बा।
के गर्दै हुनुहुन्छ तपाईँ?
ए म बसिरहनु बाबु।
म कहाँ मुखिया बा को भन्नुहुन्छ तपाईँ? म राजन भाइ, राजन भाइ।
ए बसौँ बसौँ, राजन भाइ पो रहेछ। ल बसौँ बसौँ, ल बसौँ बाबु बसौँ।
होइन साधुराम दाई, तपाईँ के पीडामा हुनुहुन्थ्यो? मुखिया बा मुखिया बा भन्नुभयो, मैले दाई दाई भनेर बोलाउँदा के भएको थियो तपाईँलाई?
के हुनु राजन भाइ, अब छोराहरू हुर्क्यो बढ्यो भनेर मान्छे खुसी हुन्छन्, अरू अरू त आफूलाई त तनावै तनाव।
के तनाव पार्यो त छोराहरू?
अब छोराहरू अब खै अस्ति हिजो कचे भाइ आएको थियो, तेरो छोराहरूको छोराले त यस्तो यस्तो गरेछ भनेर भन्नु, म त झन् तनावमा पो परेँ। अब यो मुखिया बाको छोरीलाई पेट बगायो अरे भनेर सुनायो मलाई त कचे भाइले।
होइन के भन्नुहुन्छ तपाईँ त्यस्तो?
अब मुखिया बाले चाहिँ नि के हामीलाई चाहिँ घर बस्न देला नि त बाबु, के गर्ने अब,
होइन यो त हुनै नसक्ने कुरो भइगयो नि।
अब के गर्ने हेर बाबु, अब तनावमाथि झन् तनावै तनावमा मारिने भयो छोराहरूले है। अब के गर्ने खोइ, अब आफूले देखेको छैन, हल्ला सुने हो बाबु, अब के गर्नु,
साँच्ची नै यो कुरो होला त भने? हल्ला भरमा चाहिँ हुँदैन ल, बुझ्नै पर्छ यस्तो कुरो त।
अब बुझ्न पर्ने। अब आफू बुढो भइहाल्यो, हिँड्न सक्दिनँ बाबु, अब के गर्ने राजन भाइ, यसो विचार गरिदिनु पऱ्यो।
अब नभए कचे भाइलाई भए पनि बुझ्न लाउनु पर्यो त।
अब त्यो कहिले आउँछ, अब यसो सोधपुछ गर्नुपर्ने।
छोराहरू कुन लाइनमा थियो थाहा थियो होला तपाईँलाई पनि।
कुन लाइन कुन लाइन, अब आफूले बिहे गर बाबु भन्दा गर्दिनँ भनेर हिँड्थ्यो। अब अहिले आउँदा यस्तो कुरो सुनिन्छ,
होइन छोराहरूको बिहा गर्ने टाइम त भएको थियो त, फेरि त्यस्तोमा गएर हात हाल्नुहुन्छ त?
हुन्थ्यो त। अब लगाएर न यहाँ कस्तो कस्तो आपत आइलाग्यो। अब मुखिया खलौले गाउँमा बस्न नदिने भए अब गर्ने
ल गतिलो ठाउँमा चाहिँ छोराले हात हालेन, अब के हुने हो, अब के हुन्छ थाहा भएन। ल अब मुखिया छोराले थाहा पाए के गर्ने हो झन्?
ल साँच्ची पार्ने भयो, के गर्ला। मुखिया छोराले भेटाए झन् खतमै बनाउँछ। अब घरमा बस्न नदिने भयो बाबु मुखिया खलौले, अब के गर्ने अब।
अब बुझ्ने राम्रोसँग, अब कचे भाइलाई बुझ्न लगाउने।
ल भाइ ल। बाबु राजन भाइ, तिमी कहाँ पुगेर आएको थियौ, कता जान लागेको थियौ,
कहाँ जानु नि, म नि तलतिर जान लागेको थिएँ, अब बाटो परेर यसो दाइलाई बोलाउँ भनेर बोलाएको, तपाईँले एक्कासी अब मुखिया बा मुखिया बा भन्नुभयो। अब तै पनि अब बुझ्न लाउनु, कचे मास्टर भने कचे मास्टर हो, उसले बुझ्छ, गाउँमा कुरो पनि मिलाउँछ उसले भए पनि।
अब के गर्नु?
अब के हो कसो हो बुझ्न लाउनु। ल म चाहिँ हिँडेँ है त।
ल ल बाबु ल ल।
ल।
होइन मुखिया बाले एक्कासी बोलाउनु भयो, झाँक्रीलाई नै लिएर आउनु भन्नुभएको छ।
के काम पर्यो त भाइ?
खोइ के काम हो है? कस्तो गरिम भयो झाँक्री बा, बसौँ एकछिन शीतलमा, वहाँदेखि आइयो,
ल ल बसौँ बसौँ, एकदमै गरिम पनि अचक्काली नै गरिम बाबु, के गर्ने।
अचम्मै गर्मी छ भने।
त्यही भएर त अब मुखिया बालाई साह्रै चिन्ता छ अहिले, त्यसै कारणले अब बोलाइ पठाउनु भयो होला।
अब त्यही त होला नि, अब जाउँ अब मुखिया बा कहाँ गइसकेपछि अब किन बोलाउनु भएको के कामको लागि बोलाउनु भएको हो। त्यहाँ गइसकेपछि सबै अब त्यहाँ मुखिया बासँग बसेर कुराकानी गरेर थाहा भइहाल्छ, भनिहाल्नुहुन्छ नि मुखिया बाले हामीलाई।
त्यही त, त्यही उहाँले हामीलाई नै अब रुचाएर त नि बिचराले यतिखेर उहाँले बोलाइ पठाइदिनु भएको। अब हुन्छ नि त, जाउँ त्यहाँसम्म।
अब यहाँसम्म आइहाल्यो, अब मुखिया बा कहाँ जाउँ। अनि अब मुखिया बाले अब के अब भनिहाल्नुहुन्छ त्यहाँ गइसकेपछि। अनि छ नि यहाँहरूलाई सानो मुखियाले अब गौँथली मुखिया साहबलाई नि अब नेपाल लिएर जानु भइसक्यो, अनि अब नेपाल लानुभयो।
ए लैसके?
उता अब त्यो छ नि त्यो साधुरामको छोरालाई पनि अब उसलाई पनि अब नेपाल लिएर गएको अब काम गर भनेर अब उहाँ उसलाई अब उहाँ कस्तो अब ज्वाइँ मानेर कस्तो गरेर राखिराखेको होला,
होला नि, होला नि, ज्वाइँ मान्छे भएपछि नि मिठो चोखो खानिदिएर होइन रुखटो पुख्टो बनाइदिया होला।
अनि त्यसरी राखेको होलान् होइन झारी दाइ। अब त्यो साधुरामको छोरालाई अब उहाँ ज्वाइँको लेभलमा त पुऱ्याउनै भयो भने ज्वाइँसँग त अब मुखियाको ज्वाइँ ल्याउनुहोस्। अब हामीले त्यो चाहिँ अब त्यो साधुरामको छोरो अब त्यो माग्नेलाई ल्यायो त्यसरी अब त्यो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भइरहेको त्यस्तालाई अब हामीले हेर्नु अब मुखियाको ज्वाइँको लेभलमा पुर्याइसकेर ल अब फेरि अब हामीले ल्याउनु अब त्यसलाई अब नमस्कार गर्ने हामीले यो कुनै हालत नै हुँदैन झारी दाइ। जसरी पनि अब यसमा हामीले अब चाल खेल्नै पर्छ, यो हुँदै हुँदैन होइन। तपाईँले यसो तन्त्र मन्त्र गरेर भने पनि त्यो गौँथली मुखिया साहबको पेटको बच्चा फ्याँकिदिनु पाए त अनिखेरि टेन्सनै साफ हुन्थ्यो नि, होइन केही छैन भने झारी दाइ।
ए त्यसमा त चिन्तै नमान ल। यस्ता त मैले कैयौँ ठाउँमा चाहिँ नि मैले अब मन्त्र गरेर हुन्छ कि औषधि खुवाएर हुन्छ कि ए सब फास्ट गरिदिइसकेको छु। यसमा धन्न मान्न पर्दैन ल। म भएसम्म, म झाँक्री बा भएसम्म यो भाइहरूलाई परेको कुराहरू म क्लियर गरेर फालिदिन्छु ल।
ए त्यसो भए तपाईँले सक्नुहुन्छ नि
सक्छु म, धन्नै मान्न पर्दैन उहाँको लागि ल।
यो कुरा पक्का हो त झारी दाइ?
हे त्यहाँदेखि फरकै मान, चिन्तै नमान, म गरेरै छाडिदिन्छु ल। भएन
पक्का हुने भए त भइगयो नि। अब कुचोले बढाएर पनि कसै गर्नु, अब त हावाले उडाएर लाने भयो त।
लान्छ बाबु, त्यसमा धन्न नमान। यो झाँक्रीले बोलेको पक्का ढुङ्गा अक्षर हो, म सब गरिदिन्छु ल। ल
अब आज चाहिँ अब मुखिया बा कहाँ जाउँ, अब यो कुरो अब सानो मुखिया कहाँ पुऱ्याउनु पर्छ। ल अब भोलि चाहिँ अब हामी बिहान चाँडै नै नेपाल लाग्नुपर्छ। अब सानो मुखिया भएकोमा चाहिँ गएर त्यो कुरो राख्नुपर्छ।
ल ठिक छ, जाने। ल ल ल बाबु ल ल जाउँ।
ल लागौँ। त्यो मन्त्र गरेर ल्याउनु पर्ने कुरो के के लिएर आउनु पर्ने हो, फेरि भोलि आउँदाखेरि नबिर्सनु नि, फेरि बर्बाद हुन्छ।
ए यो धन्य मान्न पर्दैन, म कहाँ बिर्सिन्छु र भने।
ल है
मुखियाबालाई परेको कुरो त हामीलाई परेको हो नि त।
म त्यसलाई पनि बोलाएको थिएँ, यसो छोरा आइपुगेन, आउँदैछ कि?
मुखिया बा नमस्कार।
नमस्कार।
मुखिया बा नमस्कार।
अब के काम परेर खबर पठाउनु भएको थियो मुखिया बा, के सेवा गर्नु पर्यो मैले?
अर्थ सेवा त के गर्नु बाबु, अहिले मलाई सन्चो पनि भएन। अब रोगले भन्नु कि शोकले भन्नु कि उमेरले भन्नु कि, अब मेरो यो छाती दुखिरहेछ, त्यस कारणले चाहिँ म यसो गाउँघरमा हिँड्न पनि मन लागेको छैन। त्यहाँ चाहिँ नि झाँक्री मोतीलाई चाहिँ नि मैले खबर पठाएको, तिमीहरू आएछौ ठिकै भयो। गाउँघरमा चाहिँ कस्तो के भइरहेछ त्यही बुझ्न लागि मात्रै, कस्तो केही होइन बाबु।
ए गाउँघरमा त व्यापक हल्ला भइरहेछ नि मुखिया बा, के गर्नु भनेको मुख थुन्न नसकिने यसो के गर्नु
कन्न पछाडि अब राजाले पनि गाली गर्छन्, अब त्यस्तै हो बाबु, के गर्नु त।
गर्छन्। ए मुखिया बा काम यति नै हो त?
काम अलि यति नै हो, अरू केही छैन। उयो म हिँड्न नसकेर नभए आफै आउँथेँ, त्यो दुःख दिन्थिनँ।
हजुर
त्यस कारणले यसो अब काम यति नै हो। अब तिम्रो अलिक जाँदा गयो हुन्छ, यसो आउँदै आउँदै गर न होइन, यसो कहिले बिहान बेलुका मिलाएर घरको चाहिँ नि यसो कामकाज मिलाएर यसो बिहान बेलुका आउँदै गर।
हजुर आउँछौँ हामी।
अब त्यस्तै हो, अरू अब छैन भयो अहिले, त्यति नै हो।
हुन्छ नि मुखिया बा, आउँछ नि हामी अहिले हामी लाग्छौँ पनि, घरतिर पनि काम छ।
ए ल ल ल ल ल ल ल ल
हस्
हस् त हस् हस् मुखिया, ल अब अहिले हामी घरतिर जान्छौँ।
ल ल ल आउँदै गर्नु।
हस् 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 हस्।
हस् हस् मुखिया बा।
बुढी अब छोरो चाहिँ नि अब हुर्क्यो बढ्यो भन्दा भन्दै त ल अब मुखिया बाको छोरी ताकिरहेको रहेछ उसले। हामीले भने किन कुरो सुन्थ्यो र उसले। अब त्यस्तो चाहिँ नि अब मुखिया बाको छोरीलाई चाहिँ नि अब पेट बोकाइसकेको रहेछ उसले र पो अनि हामीले भनेको कुरो किन खान्थ्यो उसले। अब यस्तै रहेछ। अब छोरो बढ्यो हुर्क्यो बढ्यो भन्दा भन्दै त छोरो त कहाँ पुगेछ पुगेछ, नभए एक सोक भए सय सोक भने जस्तो अब यो छोरछोरीले यस्तो बनायो। अब चाहिँ नि म त यसो ताना चलेर धोक्राइरहेको थिएँ। अब मुखिया बा आएर चाहिँ नि भाँडाकुँडा सब फ्यालेर फेरि हामीलाई त निकाल्ने सुरु पो गरिसकेको रहेछ। म त टोलाएर बसिरहेको थिएँ त। ल राजन भाइ आएर चाहिँ नि बोलाएपछि म त झर्स्याङ्ग भएर निद्राबाट बिउजिए जस्तो भयो। त्यस्तो सपना देखिरहेको रहेछु। अब मुखिया बाले के गर्लान् कसो गर्लान्, अब साह्रै पिरमा पो पाऱ्यो ल। ल भन त बुढी, अब के गर्ने कसो गर्ने, अब तेरो विचार गर, अब के गर्ने।
अब के गर्ने भन्नु नि, अब छोरोलाई अब त्यहाँ मामाहरू मुन्याडा केटी छ एउटा बेघर छोरो, त्यहाँ केटी माग्न जाउँ छोरो भन्दा भन्दा माने होइन। अब उसको सुर त त्यस्तो पो रहेछ त नि। अब मुखिया बाको छोरीसित झुलमिल गरेर नि रहेछ, लागेको रहेछ र पो अब हुन भुँडी बोकाइसकेको रहेछ। अब के हामीले भनेको कुरो किन मान्थ्यो र नि?
ल
अब हामीले त्यति कुरा गर्दा गर्दै रन्केर सुत्न गएको थियो, हामीलाई त के थाहा त त्यस्तो कुरा त। अब त्यस्तो कुरामा लागेको रहेछ र पो हामीले भने नमानेको त नि, नत्र केटी त कस्तो राम्री थियो त। यसो त्यही केटी ल्याउनु पाए कति सुख पाइन्थ्यो अहिले। अब यस्तै धुमधाम परिसकेको रहेछ गाउँमा, अब बस्नु दिन्छन् त अब हामीलाई।
दर्शन हजुर, दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।